तेरा मंगल होए रे। सबका मंगल, सबका मंगल, सबका मंगल होए रे। जिस गुरुदेव ने धर्म दिया है, उनका मंगल होए रे। जिस जननी ने जन्म दिया है, उसका मंगल होए रे। पाला पोसा बड़ा किया, उस पिता का मंगल होए रे। इस जगत के सब दुखियारे प्राणी का मंगल होए रे। जल में, स्थल में और गगन में सबका मंगल होए रे। अंतर मन की गांठें टूटे, अंतर निर्मल होए रे। राग द्वेष और मोह।
विद्याबलं देव। स्थापित देवतासित स्मरण गर्दै, आफ्ना कुल कुटुम्बहरूसित स्मरण गर्दै, कुलायनी।
ॐ तिलोत्तमदेवो गोवत्सः देवनिर्गतः प्रथमदिशतया पितृलोकं प्रणाहीनः। दुवो राख्नुहोस्। ॐ काण्डात् काण्डात् परोहन्ति परुख परुखस्परि देवानोदरे पर्दानो श्री लक्ष्मी सपत्न्यां बहुरात्रे पार्श्वे नक्षत्र। फूल र अक्षताहरू लिनुहोस् त्यहाँ, फूल र यसैबाट।
अपवित्रः पवित्रो वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत् शुचि भूमि शुचि पवित्रे पवित्रे तो वैष्णव्यो सवेमरश्मिभिः। ॐ पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च ध्यायं मां देवीं पवित्रं कुरु चासनम्। अब त्यही 7 4 लेखेको ठाउँमा पूजा गर्नुहोस्। क्रियतां न मम। अब यहाँ एउटा फुल यहाँ राख्नु, उयो झप्पाको फुल। अझै पर अर्को राख्नु, उयो कपुर निकालेर यहाँ बनाउनु।
बाबु यहाँ लिएर आऊ। यो पहिलो कचौरा भनेको हाम्रो तिलानी जल कचौरा छ। दोस्रो कचौरा हेर्नुहोस् अर्घ छ। तेस्रो कचौरामा ल्वाङ सुकमेलहरू, ल्वाङ कपुरहरू छ। ल्वाङ कपुर छ छैन परेको कि नै हेर्नुहोस् त्यसमा। ल्वाङ कपुर परेको छ कि नै त्यहाँ पार्नुहोस् त्यसमा। ल्वाङ कपुर छ।
त्यहाँ राखिएछ, पञ्चामृतको थोपो राखेर ल्वाङ कपुर त्यसैमा थियो।
चन्दन अक्षता फुल जौतिला चढाउनुहोस् तपाईँलाई सुरुमा। ओम नमो गोप्य श्रीमतीभ्यः सौरभ्य इभ्य एव च नमो वर्मसदाभ्यश्च पवित्राभ्यो नमो नमः। ओम इरावती धेनुमती भूतगोसुयवासिनी व्यस्कन्दनमसे विषवेदार्थं पृथिवीतो मयूकैः गवे नमः गौरपदरव्याय नमः। पाँचवटा कचौराको जल चढाउनुहोस् त यहाँ। जल जल। जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। तीन पटकसम्म सृष्टिकारणो ब्राह्मण प्रार्थे श्री सतवराहकल्पे बलदेव विवस्वन्तः दशम्यां शुभपुण्यतिथौ बृहस्पतिवासरे गुरुवासरे पवन समाह मम सपरिवार सहितोऽहं सबन्धु बान्धव शरीरशुद्ध्यर्थं तथा च करिष्यमाण कर्मणाङ्गत्वेन कायिक वाचिक मानसिक सांसारिक लक्ष्मीनारायण पूजन कर्मणाङ्गत्वेन श्री परम्बा जगज्जननी दुर्गा भगवती तथा च प्रचलित कर्मणाङ्गत्वेन हवनादि कर्मणाङ्गमे सन्तविष्टता गावमेधे पूजितामसि वसिष्ठेन विश्वद्रव्यं पूर्वकौचाय तत्प्रतिदेः वनस्पतयः शान्तिर्विश्वदेवाः शान्ति सर्व शान्ति सर्वगो शान्ति। गर्नुहोस् त्यो फुलहरू त्यहाँ चढाइदिनुहोस् अनि त्यसपछि अब स्वस्ति वाचन।
अब यो गणेशजी उठाउनु, सुन्नुहोस्।
भोजन्तो विश्वातो आसन प्रायो सोमतिर्न आतिश्रीरम जगतो जथा वेदसा इन्द्रो बृहस्रवाः स्वस्ति नस्ताचो भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैर्दृष्टो यत्र पितरो युगन्तो आदितिरो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सिन्दुर दुबो फुलमाला पूजाउ
गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजाउ गणेश बाला, सिन्दुर गणेश दुबो फुलमाला बाला, सिन्दुर दुबो फुलमाला।
हामीलाई यसै जाति गणेशजीलाई,
हामीलाई गणेशजीलाई फुलपाती, हामीलाई यसै जाति गणेशजीलाई, गणेशजीलाई फुलपाती, हामीलाई यसै जाति गणेशजीलाई फुलपाती। जय हो।
बोलो पशुपतिनाथको बोलो बागलुङ कालिकाको बोलो सुपा देउरालीको बोलो सिंहद्वार मन्दिरको बोलो लुङ्गु बोलो देवघाट नदीको बोलो लक्ष्मीनारायण भगवान पाल आमाको बोलो आजको आनन्दको
जय हो। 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 जय। विष्णु विष्णु विष्णु। अद्य श्रीमद्भागवतो महापुराण पुरुषस्य विष्णुराज्ञे श्री सूर्य उत्तरायणे शिशिर ऋतौ मासमै मासे फाल्गुन मासे शुक्ल देव्याः मम ज्येष्ठपुत्रः ज्येष्ठपुत्रर्थम् आयुर् आरोग्य ऐश्वर्य हर्ष विजयदय पूर्वक सुजित सकल दश प्रशम शान्त्यर्थम दुस्वप्न सुतान तृतीय तन्तुका तृतीय सुतान तन्तुकाहन मिलित पचारैः तृतीय पोषिता तुष्टिरात्मना कुलदेवता गणेशाराधिकं हेता वरदाभय पाणयः। दुबहरू फुलहरू राख्नु सबै। ओम काण्डात् काण्डात् परोहन्ति पर्ग पर्गस्परि एवानुदूरे पर्तनु सहस्रेण शतेन च।
अब त्यहीँबाट उसलाई
सहस्रशीर्षा पुरुषः चन्दन फुल जौतिल र त्यसपछि पाँचवटा थरीको जल चढाएर पूजा गर्नुहोस्। लाभाहरूले बिहार्नुहोस्, अक्षताहरूले बिहार्नुहोस्। ओम हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमिको सर्वतः पुरुषः वरुण देवताय नमः। गन्धाक्षपुष्पाणि समर्पयामि। वरुण देवताभ्यो नमो नमः। लाभाहरूले बिहार्नुहोस्। साङ्गुलमः ल भयो। त्यसपछि उतापट्टि हटाउनुहोस्। चन्दन अक्षता फुल जौ तेलहरू दुबोहरू, त्यसपछि अनि पाँचवटा गजराको जल जौ तेलहरू सबै चढाउनुहोस्। त्यहाँ चन्दनहरू छ, चन्दनहरू चढाउनुहोस्। ओम पिष्ट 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 वैशाख विवेश वैशाख सहसा पिष्ट। तिनीहरूले चाहिँ लिएर आउनु पऱ्यो त दियोमा राख्नको लागि। पठाइदिनु, बाबुसित पठाइदिनु, बाबु उठ। सबै देवताहरू त यहाँ आएर बसिदिनुहुन्छ, त्यही सम्झेर पूजा गर्ने हो। ओम भुइँमा सुन्नुहोस्। ओम भूरसि भूमिरसि ऋतुरसि विश्वदाय विश्वस्य भवसि अनि दुबो लानुहोस्। ओम दुबो, ओम कन्ना दुबो दुबो। ल ओम वस्त्रं समर्पयामि। हातमा फुलमे समुद्रा सर्वे जलाधिपता आयन्दिर्मार्गे जगारकः। ओम पूर्वस्व प्रवृत्तिनाय नमः। तीर्थम आवाहयामि स्थापयामि पूजयामि। गन्धाक्षर फेरि प्रार्थना गर्नुहोस्, हातमा फुल लिएर फेरि प्रार्थना गर्नुहोस्। शिवास्तयं तमेवांचे विश्वसन्त प्रजापति आगादिनाथाय नमो नमस्ते। अब बताइमा चढाउनुहोस् है। ओम श्री गणपत्यादि पञ्चादि देवताभ्यो नमः। ओम सूर्यादि नवग्रहेभ्यो नमः। ओम विश्वनाथदेभ्यो नमः। ओम अग्नादि ओम गौरादि षोडशमातृकाभ्यो नमः। ओम आवादि सप्तमूर्तिभ्यो नमः। ओम ब्रह्मणे नमः। ओम विष्णवे नमः। ओम रुद्राय नमः। ओम आपो जनयता च नमः। मार्गं समर्पयामि। श्री वरुणदेवताभ्यो नमो नमः। भूतपत्रिका सर्वदापते कस्मै देवाय हविका विधिमदचितद्रव्यं समर्पयामि। वरुण देवताभ्यो नमो नमः। भयो ल, त्यसलाई उठाउनुहोस् त, पूर्ण मात्रा चाहिँ माथि राख्नुहोस् है। हो त्यहाँ पूजा टपरी पूजा गर्नुहोस्, टपरीभित्रै है। ओम आकाशदिगवर्षणाय नमः। ओम धर्माय नमः। ओम वैराग्याय नमः। ओम ऐश्वर्याय नमः। ओम अधर्माय नमः। नमः चढाउनुहोस् है। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। अब आह्वान गर्नु पर्यो, फेरि फुल लिनु हातमा, फेरि चन्दन फुल। इदम् आसनं पादे मार्गं पिण्डासनं समाय पदं पञ्चामृत हलस्तेय चन्दन डाल्नुहोस्। ओम राता अक्षताहरू ओम अक्षर 21 रुपियाँले भेटिराख्नुहोस् फेरि। ओम हिरण्यगर्भः समर्थ भूतभद्रेकासित तस्मै देवाय हविका विधेको है। शिरदेखि पाउसम्म पूजा गर्नु पर्यो। हातमा दुबो लिनुहोस् अलिकति। मैले नमः भन्न चढाउनुहोस् है। नमः भन्न चढाउनुहोस् त्यहाँ। ओम श्रीमद् महागणपतये नमः। ओम विनायकाय नमः। ओम उमापुत्राय नमः। ओम मूषकवाहनाय नमः। ओम कुमारपतये नमः। ओम सर्वदेवार्देव समर्पयामि। नमस्करोमि। तिलानी जलमा हात चोबेर तिलानी जलमा हात चोब्नुहोस् अनि गणेशजीको टपरीमा छुनुहोस् अनि सिरका लगाउनुहोस् तिन पटकसम्म। ओम आपो इष्टमय स्थान महेराय जससे। ल अथर्ववेदाय नमः।
शिरो गायत्रन्दचो वृतदन्तरे वक्षौ स्तोम आत्मा छन्दागुसङ्गानि रोगो किनामः गन्धाक्षेश्वरे समर्पयामि नमस्करोमि। ॐ गौतुष्टिरात्मनः कुलदेवतः। ॐ धृतै नमः। ॐ पुष्टै नमः। ॐ तुष्टाय षोडशमातृकाभ्यो नमो नमः। आयो अब सुन्नु त, ढोग्नुहोस् आशीर्वाद।
सबै घुम्नु है। बृहस्पति दधातु।
ॐ नमो हिरण्यबाहवे हिरण्यवर्णाय हिरण्यरूपाय हिरण्यपतये अम्बिकापतय उमापतये पशुपतये नमो नमः। ॐ नमो हिरण्यबाहवे हिरण्यवर्णाय हिरण्यरूपाय हिरण्यपतये अम्बिकापतय उमापतये पशुपतये नमो। ॐ नमो हिरण्यबाहवे हिरण्यवर्णाय हिरण्यरूपाय हिरण्यपतये अम्बिकापतय उमापतये पशुपतये नमो नमः। ॐ नमो हिरण्यबाहवे हिरण्यवर्णाय हिरण्यरूपाय हिरण्यपतये अम्बिकापतय उमापतये पशुपतये नमो नमः। ॐ नमो हिरण्यबाहवे हिरण्यवर्णाय हिरण्यरूपाय हिरण्यपतये अम्बिकापतय उमापतये पशुपतये नमो नमः।
बृहस्पतिकै पत्नी धार्मिकलाई सम्झिनु पऱ्यो फेरि। देवानां पनि धार्मिका सहित
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम बजाउ राधे श्याम, राधे श्याम राधे श्याम बजाउ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम।
दश धारा पिलाइन्, 10 महिना कोखमा राखी दश धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। दश धारा दुधको भारा तिर्नुपर्छ आमाको, दश धारा दुधको भारा तिर्नुपर्छ आमाको। राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्नेछ, यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। राधेश्याम राधेश्याम भजौँ राधेश्याम, राधेश्याम राधेश्याम भजौँ राधेश्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन्।
हजुर पानी ल्याउनुहुन्छ, आफै गर्नुहुन्छ।
दुखायो कि अन्त यहाँ त?
ल बाबु, अब तात्छ।
ठिक्क होइन तपाईँलाई? यहीँ बसेर खानु त, सानो खानु भयो कि त्यता उस।
लिङ्गाष्टकम्। निर्मलभासितशोभितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। देवमुनिप्रवरार्चितलिङ्गं कामदहं करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। सर्वसुगन्धिसुलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्।
महामणिभूषितलिङ्गं फणिपतिवेष्टितशोभितलिङ्गं दक्षसुयज्ञविनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्।
भिडियो पनि आउनु पर्यो त्यहाँ है भनेको। भवती भिक्षामे देही।
कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहारसुशोभितलिङ्गं सञ्चितपापविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। देवगणार्चितसेवितलिङ्गं भावैर्भक्तिभिरेव च लिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्।
भवती भिक्षामे देही। भिक्षाम देही भन्दै गर्नु पर्यो। भिक्षाम देही भन्दै, भिक्षाम देही भन्नु।
अष्टदलोपरिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गम् अष्टदरिद्रविनाशितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्।
भवती भिक्षामे देही भन्नु पर्यो। भवती भिक्षामे देही, भिक्षाम देही भन्नु पर्यो। भिक्षाम देही भन्नु पर्यो।
सुरगुरुसुरवरपूजितलिङ्गं
तीन देही भन्नु पर्यो। भिक्षाम देही, भिक्षाम देही भन्ने गर्नु पर्यो। भिक्षाम देही भन्नु पर्यो। भोग मया लब्धा भोगुरु इयम भिक्षा मया लब्धा भन्नु पर्यो। ल बुढीलाई त्यहाँ ढोगेर बरु त्यो भिक्षाहरू टकार्नु पर्यो, त्यो अगाडि गर्नु पर्यो है। ल ल अब फेरि अब
कोही पनि नजानु कसैले टाढा जानु छ भन्छ बत्ती बालेर सबै रमाइलोसित नाचेर बल्ल बिदाई हुने हो। त्यही भएर हामीले के गर्यौँ भने अन्तिममा बत्ती
अनि त्यो लगाएर खुवाउनु पर्यो त्यो। भवती भिक्षाम देही भन्नु पर्यो। अङ्कल भिक्षा दिनु भन्नु, अन्टी बाबर अन्टी भिक्षा दिनु भन्नु पर्यो। आज यो मौका
अब यो अन्तिम
गुरु यो भिक्षा मया लब्धा भन्नु पर्यो, ढोग्नु पर्यो त बिर्सियो। अष्ट चन्दन अक्षता फुलले पूजा गर्नु पर्यो त्यहाँ है। अब चन्दन अक्षता फुलहरूले त्यसमा हरिहर भूतनान्तामिहो श्रियम अक्षताहरू फुल चन्दन खै उतापट्टि छ।
देवीलाई लगाइदिने, एउटा गणेशलाई लगाइदिने, एउटा
लिएर उठा त्यसलाई, उताबाट आऊ त, उताबाट आऊ।
गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् हरे। ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपादतिष्ठदशाङ्गुलम् पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भव्यं ब्रह्मपुरा।
सपुत्र सहितोऽहं सपरिवार सहितोऽहम् अद्येह श्रुति स्मृति स्मरण जगत शर्मा मम सपत्नी विवरण देव्याः मम सपरिवार सहितोऽहं सान्तरिक ज्ञात ज्ञात अत्यन्त निरसनपूर्वक नैर्ज दीर्घ आयु र पुष्टि धनधान्य समृद्ध्यार्थम् अभिचित्तार्थ वाप्तये ममात्मनः सपरिवारस्य ग्रहकृत राजकृत सर्व विश्वाधारं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवयानं सर्वलोकैकनाथं मेघं श्यामं प्रतिकैशलं विष्णुक्रम। ओम आवाहन गर्नुहोस्, हातमा उठाउनुहोस्, पूजिनुहोस्। ओम आवाहन द्रव्य दुःखेन रुदतीं च कुमारिकां मृतं पतिं पुरा स्थाप्य बन्धुभिः परिवारितं प्रपश्यतां तदा सा लक्षणावेश्या शोभुं श्रियः। रोइरहेकी एउटी बान्धवहरूले चारैतिरबाट घेरिएकी लडीबुडी गरेर बार बारहरूको अत्यन्त कष्टदायी यो अवस्थाधीन हुन्छन्। त्यसमा यी तीन असह्य दुःखमध्ये वैधव्य बोलेर अति दुखी बनाउँछन्। यस्ता क्रियाकलापले पनि पूर्वोक्त कर्महरूको सहज सन्तान पटक पटक मर्दछन् र जीवन जवानीमै विधवा हुन्छ। सुनि मनमा शङ्का लिए साधुवाद मुनिज्यू, मेरो मन छ, यस लक्ष्यवर्तीको विधि विधान के हो, ज्ञान समर्पण गर्ने, कसरी उद्यापन गर्ने र त्यसको के फल मिल्दछ? लक्षणा याजक ऋषि भन्नुहुन्छ। लोमश र अरू मुनिहरूको संवाद। मजुगे महिना भए पनि सम्पूर्ण फल दिने लक्ष्यवर्ती व्रत उद्यापन विधिले पूर्णिमा वाचन गरेर आचार्य मूल पुरोहित ब्राह्मण वरणी गर्नुपर्दछ। त्यसपछि अग्निहोत्री ब्राह्मण वरण गर्नु, तिनै तिल जौ मिलाई।
अयि गिरिनन्दिनि नन्दितमेदिनि विश्वविनोदिनि नन्दनुते गिरिवरविन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हे सितिकण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते सुरवरवर्षिणि दुर्धरधर्षिणि दुर्मुखमर्षिणि हर्षरते त्रिभुवनपोषिणि शङ्करतोषिणि किल्बिषमोषिणि घोषरते धनुजनिरोषिणि दितिसुतरोषिणि दुर्मदशोषिणि सिन्धुसुते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते।
अयि जगदम्ब मदम्ब कदम्ब वनप्रियवासिनि हासरते शिखरि शिरोमणि तुङ्ग हिमालय शृङ्गनिचालय मध्यगते मधु मधुरे मधुकैटभगञ्जिनि कैटभभञ्जिनि रासरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि।
शम्भवाय च मयो भाय च भास्कर केशरवः सेवाय च।
गुरु, टिका सिका लगाएर माला लगाइदिनु।
मया एतानि पुष्पाणि पूजार्थं। सबैले फुल लिएर हात जोड्नु।
बाबा र मम्मी।
हरे हरे राम हरे कृष्ण शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान। श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु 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 श्री रामको। हरे जन्म दिने माता पिता कर्म दिने राम। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम। श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु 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 श्री रामको। हरे 10 महिना कोखमा बसी धरती।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द।
हे अम्मा, सबै चिजले पूजा गर्नुहोस्। त्यो बत्तीलाई फुल नपाएको सर्वतस्मित उतामृत सानो जेधन्येन किताब तिरोहति एताव। केही हुन्न, एकछिन पछि बाल्नु। अब बत्ती बाल्नु। आफू माथि आउन ख्याल गर्नुला।
त्यो दुनो त्यहीँ राख्नु नभए दाजु, त्यो उता राख्नुहोस्, त्यसलाई वहाँ राख्नु, त्यो यहाँ कटौरामाथि। अब तपाईँहरूले हेल्प गर्नुहोस्, यो आसन सब हटाउनुहोस् बाहिर। तपाईँ उठ्नुहोस्, आरामसित यताबाट घुमेर आउनुहोस्, सिधा नजानुहोस्, यसो बाङ्गी गर्नुहोस्, हात पोल्छ, नभए त्यो त्यहाँ राख्नुहोस्, अनि छिटो जानु। ऊ यहाँ चाहिँ राख्नुहोस्, यो डालीमा यो वरिपरि जग्गा वरिपरि घुम्नु। जगदीश हरे उपासक हरे, ओम जय जगदीश हरे। फुल कसैले पनि नचढाउने अग्निमा, बत्तीमा लाभा चढाउनु। भावका पुरछ मङ्गल आवका पुरछ मङ्गल हरे। जननी गत प्रतिपालक चिन्मय ओम जय जगदीश हरे। श्रेष्ठ त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी, सुधा बरसाऊ शरण पर्यो हामी। ओम जय जगदीश्वर भव निवारक तारक सुखदाता तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर उदात। ओम जय जगदीश हरे। आरती जसले नित्य करो प्रभु जसले नित्य गरो दै तो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। फुल टिपेर मन्दिरमा सबैले है हात थप्पडी मार्दाखेरि गर पाप जति बाहिर जान्छ, हातले गरेका पाप जति जति पनि हुन्छ त्यो बाहिर जान्छ। मुखले भजन गाए पर मुखबाट असभ्यहरू शब्द निक्लेका हुन्छन्, त्यो नाश हुन्छ। पाउले गरेका पैतालाहरू किरा भजन गाउनु साथ साथ थप्पडी पनि मार्नु, मुखको अगाडि थप्पडी होइन केलातिर। फुल टिपेर मन्दिरमा फुल छ बगैँचामा, फुल टिपेर मन्दिरमा फुल टिपेर मन्दिरमा फुल छ बगैँचामा, फुल टिपेर मन्दिरमा फुल टिपेर मन्दिरमा पेर मन्दिरमा फुल छ बगैँचामा, फुल टिपेर मन्दिरमा फुल टिपेर मन्दिरमा फुल छ बगैँचामा, फुल टिपेर मन्दिरमा फुल टिपेर मन्दिरमा। बोलो हरिहर भगवानको, बोलो लक्ष्मी। हिमाल पारी कैलाश, हिमाल पारी कैलाश, शिवजीको कैलाश, शिवजीको वास, हिमाल पारी कैलाश, शिवजीको वास, हिमाल पारी कैलाश, शिवजीको वास, हिमाल पारी कैलाश, हिमाल पारी कैलाश। शिवजी बजे ठाउँ ठाउँमा देवी तिम्रै नाममा, घन्टी बजे ठाउँ ठाउँमा देवी तिम्रै नाममा, घन्टी बजे ठाउँ ठाउँमा। बोलो दुर्गा माताको जय, बोलो भक्तवत्सल भगवानको जय। दिनभरि पूजा गरियो, कति चढाउन भने के गरे भन्ने होला कसैले, कसैले फेरि यति रामाले भक्ति भावनाले शक्ति मिले रामाले भक्ति भावनाको। अब समय शेषनागले पनि धेरै कथा गर्नुभयो। तपाईँको मन र वचनले गरेर भयो, जानु मन छैन, नगई पनि भा छैन।
जाने बेला भयो, जानु मन लाग्छैन, नगई पनि भा छैन। जसलाई इमर्जेन्सी छ त्यसलाई पनि के गरियो, भरिसके बस्नुहोस् भनिएको छ है। आज साँझ धेरै रमाइलो छ यहाँ, भजन कीर्तन धेरै रमाइलो छ, आनन्द छ। त्यही भएर समय मिल्छ भने सबै बस। भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। बोलो यज्ञ पुरुष भगवानको जय। बोलो यज्ञ पुरुष भगवानको जय। बोलो वरुण देवताको जय। बोलो जय। बोलो शंकर भगवानको जय। बोलो वेदको जय। बोलो चारों वेदको जय। बोलो ब्रह्मा विष्णु महेशको जय। बोलो ब्रह्मा विष्णु महेशको जय। बोलो ब्रह्मा विष्णु महेशको जय। बोलो वास्तु पुरुष भगवानको जय। बोलो वास्तु पुरुष भगवानको जय। बोलो पशुपतिनाथको जय। बोलो बाणगंगा नदीको जय। जय। बोलो काली गण्डकीको जय। बोलो महाकाली नदीको जय। बोलो काली गण्डकीको जय। बोलो बागलुङका भगवानको जय। बोलो सिंहद्वार मन्दिरको जय। बोलो सिंहद्वार मन्दिरको जय। बोलो स्थानीय देवी देवताको जय। बोलो स्थापित देवी देवताको जय। बोलो तिलोत्तमा नगरीको जय। बोलो लुम्बिनी धामको जय। बोलो रुरुर क्षेत्रको जय। बोलो सिद्ध बाबाको जय। बोलो सिद्ध बाबाको जय। बोलो स्वर्गद्वारी बाबाको जय। बोलो स्वर्गद्वारी बाबाको जय। बोलो स्वर्गद्वारी बाबाको जय। सबैलाई सुख मिलोस्, सबैलाई शान्ति मिलोस्, सबैलाई सुख मिलोस्, सबैलाई आनन्द मिलोस्। धनधान्य अब त्यो हातको फुल छ भने ठिक छ, नभए ते सन्तो प्रदक्षिणा पदे पदे। चरु समाउनु। सबैलाई चरु दिनु। पनि दिनुहोस्। पीडागुं अभेः प्रजननं मे अस्तु दश पीडागुं सर्वगणगुं स्वस्ति आत्मशनि प्रजाशनि पशुशनि लोकभयं न शनिः बगुलां करपन्नमस्मा सुदत्तं। कर्पूरगौरं करुणावतारं संसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो अग्निमा राख्नुहोस्, यो अग्निको माथि राख्नुहोस्। अर्को धुनु यहाँ राख्नुहोस्, त्यहाँ। पूर्ण यो टपरीमा राख्नुहोस्। त्यो दक्षिणा संकल्प भनेर पूजा गर्नुहोस्। ओम हरे ओम महा चन्दनं दिव्यं सुमनोहरं विलेपनं विष्णु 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 तस्य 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 श्रीमद्भागवत महापुरुषस्य विष्णु राज्ञ पर्वतमानस्य अध्याय श्री ब्राह्मणे द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे अष्टाविंशतितमे कलियुगे कलि प्रथम चरणे जम्बूद्वीपे भरतखण्डे भरतवर्षे गोपालपुर अन्तर्गतः अद्य। हामीले यो पूर्ण पात्र किन गरेको थाहा छ? यो कतिजनाले पाउने हो। त्यही भएर विवाह गरेर गएकालाई जम्माले दिन मिल्छ, घरका बस्नेलाई संकल्प गरेको पैसा दिनु हुँदैन। छिटो गणेशजीमा आउनुहोस्। बस्न दुःख हुन्छ बिचरा। दक्ष दक्ष सुरश्रेष्ठ कुमकुमाता सुशोभिता मया हितानि पुष्प शोभिता मया हितानि। सधैँभरि हाम्रो घरमा बसिदिनु होला।
सरस्वतीजी, सुख आउँछ, कहिले दुःख आउँछ, सुख गइदिनु होला। आकाशका देवी देवताहरू हजुरहरूलाई स्वस्थानी आफ्ना आफ्ना स्थानमा गइदिनु होला। नाग देवता वैकुण्ठको हामीलाई सधैँ जगतभरि अर्घम भक्तम गृहाणं दिवाकरः। हे सूर्यनारायण, अब जाँदै गरेको यो टपरी उठाउँ, यो पूर्णपाताको टपरी उठा, यो डाली। पूर्णमेव अवशिष्यते। ओम शान्ति। नौ जलमा चोप्नुहोस्, खोल्नुहोस्, गाँठो खोल्नुभयो। गरेका कर्महरू, फुल टिप्दा पनि हामीले किरा टिपियो होला, चामल पिस्दा पनि किरा पिसियो होला, कोही फलफुलमा पनि किरा मारियो होला, यो केरा काट्दा पनि कहीँ किरा पऱ्यो होला, हैन? बाँसमा किरा काटियो, माटो खन्दाखेरि किराहरू मर्छ। त्यही भएर यसको शुद्ध गर्नको लागि हामीले वास्तु गरिन्छ। त्यही भएर हामीले दिनभरिका मनले गरेका कर्महरू यो गाँठो जस्तो छ त्यस्तै खोलिदियो भने के हुन्छ? आफ्नो वचन पुरा हुँदैन। खोलिएन भन्ने होइन, जान्न पर्छ। त्यही भएर कायेन कसैले देवीतिर बाबुहरूले उद्या शिवजीलाई चढाउ। आमा यहाँ आमै कहाँ जानुभयो? अर्की पञ्चामृत कहाँ छ? तुरुन्त ल्याउनुहोस्। त्यो गाँठो एक मिनट म जान्छु, गाडी जति छ तपाईँलाई चिन्ता छैन। कता घर जाने मान्छे?
हजुर।
नमः शिवाय नमः शिवाय।
हरि ओम, हरि ओम, हरि ओम। हाम्रो त अध्यक्ष हुनुहुन्छ होला, उहाँ अध्यक्षबाट सम्मान कार्यक्रम गर्न गइरहनु भएको छ। सबैजनाले जोरदार ताली बजाइदिनु होला हाम्रो सम्मानित व्यक्तिहरूको लागि, सम्मानको लागि। तालीको कन्जुसाइ नगरिदिनु होला। ताली टीका र हाम्रो खादाबाट सम्मानित भइराख्नु भएको छ हाम्रो आदरणीय आज यस।
ऐश्वर्य धन सम्पत्तिले परिपूर्ण होस्। ॐ